So hello and namaste juniors. Standing in front of you is Prashant Mishra, and today we are going to learn hydrocarbon and its compound of class 10 science. Hydrocarbon and its compound को क्लास 10 को साइन्स को जो हामी फर्स्ट पार्ट गरिसकेका छौँ। सो फर्स्ट पार्टको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। यो आजको यो हाम्रो भिडियो सेकेन्ड पार्ट हो। फर्स्ट पार्टमा हामी कहाँसम्म गरेका छौँ? फर्स्ट पार्टमा हामी बुझेका छौँ what is hydrocarbon, त्यसपछि type of hydrocarbon, unsaturated alkane, alkene, alkyne, कसरी के भन्छ मलिकुलर फर्मुला निकाल्ने, कसरी कन्डेन्स फर्मुला निकाल्ने, यो सबै हामी के गरेका छौँ, बुझेका छौँ हाम्रो फर्स्ट पार्टमा। सो आजको यो सेकेन्ड पार्ट हो। सो आजको यो सेकेन्ड पार्टमा हामी अगाडिको कुराहरू आज हामी पढ्छौँ, प्लस यो च्याप्टरलाई आज हामी कम्प्लिट गर्छौँ। क्लियर छ? यो दुइटै लेक्चर हेरेपछि तपाईँको के हुन्छ, हाइड्रोकार्बन एन्ड it's कम्पाउन्डको जति पनि डाउटहरू छ त्यो सबै तपाईँको सोल्भ हुन्छ। If solve भएन भने you can directly message me, you can directly comment down, जसरी पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई। र very soon, very very soon है, म एसईई ब्याचको लागि एउटा स्पेसल क्लास म रन गर्छु साइन्सको लागि। पोसिबल भयो भने अरू मिन्स साइन्सको लागि म गर्छु, पोसिबल भयो भने एकदमै साइन्सको लागि म एउटा स्पेसल क्लास म तपाईँहरूको लागि रन गरिदिन्छु अनलाइन है, अनलाइन, सो that तपाईँको एसईईमा ए प्लस ल्याउन एकदमै इजी होस्। क्लियर छ? I know video अलि ढिलो भइरहेछ, that is due to my personal reason. आज अलिकति म भिडियोहरू डिले म गरिरहेको छु, but very soon means within 2 to 3 days again I will be continue है, कन्टिन्यू भइहाल्छु। हाम्रो 11 को पनि अहिले बाँकी छ, 12 को बाँकी छ। सो पहिला म यो 2-3 दिनमा 10 को सकाइदिन्छु, त्यसपछि हाम्रो अरू अरू पाठहरूमा हामी जान्छौँ। क्लियर छ? सो आजको जुन हाम्रो टपिक हो, सो यो टपिकलाई आज हामी आफ्नो फर्स्ट जो सेकेन्ड लेक्चरको, हाइड्रोकार्बनको सेकेन्ड लेक्चरको जुन फर्स्ट टपिक छ आजको, त्यो हाम्रो अल्काइल रेडिकल है। के हो? Alkyl radical. So अब यो कुराहरूमा तपाईँ नाम हेरेर, यस्तो डेफिनेसन हेरेर कन्फ्युज नहुनुहोस् है। नाम हेरेर, डेफिनेसन हेरेर बढी तपाईँले के हुन्छ, टाउको दुखाउनु छैन है। यो सबै इजी कुरा हो। सबभन्दा पहिला तपाईँ के गर्नुहोस्, मजाले पहिला यो डेफिनेसन नोट है, बिना नोटको नपढ्नुहोस् है। बिना नोटको तपाईँ पढ्नुहुन्छ भने तपाईँ के पढ्नुभयो के पढ्नु भएन एकछिनको लागि बुझ्नुहुन्छ, तर पछि पछि गाह्रो हुन थाल्छ। सो त्यही भएर पहिला के गर्नुहोस्, नोट लेख्नुहोस् है, नोट लेख्नुहोस्। अगेन सरी हर्टली, किनकि भिडियोजहरू ढिलो भइरहेछ, and that all is due to my personal problems that I can't share with you now है। But within 2 to 3 days I will be regular है। I will heal myself and I will be regular, no need to worry. Okay, so पहिला यो डेफिनेसन लेख्नुहोस् तपाईँहरू। A group of atom derived from alkane है, a group of atom derived from alkane by removing one hydrogen atom है, by removing one hydrogen atom is called alkyl radical. तपाईँ यसलाई पहिला डेफिनेसनलाई एकदमै पज गरेर तपाईँ मजाले पहिला डेफिनेसनलाई लेख्नुहोस्। के छ? A group of atom derived from alkane by removing one hydrogen atom is called alkyl radical. Clear छ? I hope तपाईँ के गर्नुभयो, यसलाई तपाईँ मजाले के गरिदिनु भयो, कपी गरिसक्नुभयो। क्लियर छ यहाँसम्म? सो यो के भन्दैछ? यसले भन्दैछ a group of atom derived from alkane. कहाँबाट डिराइभ भइरहेछ यो? अल्केनबाट होइन, अल्केनबाट यो डिराइभ भयो है, अल्केनबाट डिराइभ भयो by removing one hydrogen atom भन्नाले एउटा हाइड्रोजन एटम म अल्केनबाट रिमुभ गरिदिएँ भने त्यो हाम्रो के भन्छ? अल्काइल रेडिकल है। यो के भन्यो हाम्रो? अल्काइल रेडिकल। यही भन्न खोजिरहेको छ है, यो डेफिनेसनले यही भन्यो। अल्केनबाट एउटा हाइड्रोजन म रिमुभ गरिदिएँ भने त्यो हाम्रो के भन्यो? अल्काइल रेडिकल भन्यो। Are you clear? I hope तपाईँ एकदमै राम्ररी बुझ्दै हुनुहुन्छ है। सो यसलाई हामी के भन्छौँ? यसलाई हामी अल्काइल ग्रुप पनि भन्छौँ, अर अल्काइल ग्रुप है, अर यसलाई के भन्छौँ हामी? अल्काइल ग्रुप पनि भन्छौँ। क्लियर छ? अल्काइल रेडिकल अर अल्काइल, यसैलाई हामी अल्काइल ग्रुप पनि भन्छौँ, alkyl group. So I hope तपाईँ बुझिसक्नुभयो अल्काइल रेडिकल भनेको के हो। अल्काइल रेडिकल भनेको हाम्रो के हुन्छ? अल्केनबाट तपाईँ एउटा हाइड्रोजन रिमुभ गरिदिनुहुन्छ अनि हाम्रो के भन्छ? अल्काइल रेडिकल भन्छ। जस्तै इक्जाम्पलको लागि है, इक्जाम्पलको लागि मिथेन, मिथेन भनेको हाम्रो के हो? CH4 होइन। मिथेन भनेको हाम्रो के हो? CH4 हो। सो CH4बाट म के गरिदिन्छु? एउटा हाइड्रोजन म हटाइदिएँ भने यो हाम्रो के बन्छ? CH3 बन्छ। एउटा हाइड्रोजन म निकालिदिएँ भने यो हाम्रो के भइसक्यो? मिथाइल ग्रुप भइसक्यो। यो हाम्रो के भयो? मिथाइल ग्रुप है। अब CH4 methane कसरी भयो, यसको लागि तपाईँले फर्स्ट लेक्चर त हेर्नुपर्छ।
Then after तपाईँ मजाले बुझ्नुहुन्छ। सो CH4बाट एउटा मिथेन भनेको अल्केन नै हो नि, हो। सो CH4, sorry म अलि बिरामी छु है, सो सरी फर डिस्टर्बेन्स बिच बिचमा। सो CH4बाट, CH4 भनेको हाम्रो के हो? मिथेन हो। सो मिथेनबाट म के गरिदिएँ, एउटा हाइड्रोजन म निकालिदिएँ भने के हुन्छ हाम्रो? CH3 बन्छ हैन। CH4बाट एउटा हाइड्रोजन निकालिदिएँ CH3, र यो के हो? मिथेन हो। त्यही भएर हामी के लेख्छौँ? मिथाइल ग्रुप लेख्छौँ। क्लियर छ? इन the same way अब तपाईँ इथेनको मलाई फर्मुला भन्नुहोस् त। इथेनको फर्मुला के हो? C2H6 हो, C2H6 हो। अब यहाँबाट पनि म के गरिदिन्छु, एउटा हाइड्रोजन म निकालिदिएँ भने यो हाम्रो के हुन्छ? C2H5 बच्छ, C2H5 बच्छ। सो यसलाई हामी के भन्छौँ? यसलाई हामी भनिदिन्छौँ इथाइल ग्रुप। यसलाई हामी के भनिदिन्छौँ? इथाइल ग्रुप भनिदिन्छौँ। सो बुझ्नुभयो तपाईँ यो alkyl radical or alkyl group भनेको के हो? अल्काइल ग्रुप भनेको हाम्रो के हुन्छ कि जुन बेला हामी अल्केनबाट एउटा हाइड्रोजनलाई रिमुभ गरिदिन्छौँ, जुन कम्पाउन्ड बन्छ त्यही कम्पाउन्डलाई हामी के भन्छौँ? Alkyl group or alkyl radical. केही डाउट? I hope तपाईँलाई यहाँसम्म केही डाउट छैन। एकदमै इजी थियो। अल्केनबाट एउटा हाइड्रोजनलाई, एउटा मात्रै हाइड्रोजनलाई के गरिदिनुहुन्छ? रिमुभ गर्नुहुन्छ। रिमुभ गर्ने बित्तिकै तपाईँ के पाइदिनु भयो? Alkyl group or alkyl radical. I hope यहाँसम्म तपाईँलाई केही डाउट छैन। डाउट छ भने म्यासेज गर्नुहोस्, कमेन्ट डाउन गर्नुहोस् है। I am here to solve your problem, but बुझ्दै जानुहोस् है, सबै कुरालाई के गर्नुहोस्? बुझ्दै जानुहोस्, अनि तपाईँको लागि के हुन्छ? इजी हुँदै जान्छ सबै कुरा। क्लियर छ? नेक्स्ट हेरौँ, हाम्रो नेक्स्ट टपिक के हो? हाम्रो नेक्स्ट टपिक हो फङ्सनल ग्रुप है। अब यो फङ्सनल ग्रुप भनेको के हो? एकदमै इजी छ। पहिला के गर्नुहोस्, नोट डाउन गर्नुहोस् के छ? An atom or group of atom which determines the chemical properties of organic compound. के छ? An atom or group of atom which determines the chemical properties of organic compound is called functional group. पहिला नोट डाउन गर्नुहोस् है। पहिला के गर्नुहोस्, सबभन्दा पहिला नोट डाउन गर्नुहोस्। सो I hope तपाईँ नोट डाउन गरिसक्नु भएको छ। सो यसले हामीलाई के भन्छ? An atom or group of atom है, which determines the chemical properties of organic compound. के केमिकल प्रोपर्टिज कसको? जुन कम्पाउन्डको अर्ग्यानिक, जुन हाम्रो अर्ग्यानिक कम्पाउन्ड छ त्यसको प्रोपर्टिज जसले डिसाइड गर्छ है, त्यसको के जसले के भन्छ केमिकल प्रोपर्टिज जसले डिसाइड गर्छ त्यसलाई हामी के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। भन्नाले जसले अब यसले के गर्छ, यसले अरू अरू के के, so it decide how the compound will behave. यही फङ्सनल ग्रुपले नै डिसाइड गर्छ कि हाम्रो कम्पाउन्ड कसरी बिहेभ गर्छ, अब त्यो अल्कोहल हो कि अरू कुनै ग्रुपमा हो कि। अर्को what reaction it will show, अब यसले के के रिएक्सन देखाउँछ। अर्को what properties it will have, यससँग के प्रोपर्टिज हुन्छ। सो फङ्सनल ग्रुप भनेको के हो? एउटा यस्तो ग्रुप जसले के गर्छ, कुनै पनि अर्ग्यानिक कम्पाउन्डको केमिकल प्रोपर्टिज डिसाइड गर्छ है। केमिकल प्रोपर्टिज के गर्छ उसले? डिसाइड गर्छ। सो त्यस्तो ग्रुपलाई हामी के भन्छौँ? Functional group. Clear छ फङ्सनल ग्रुप? I hope तपाईँ एकदमै यहाँनिर क्लियर हुनुहुन्छ, केही यहाँसम्म तपाईँलाई गाह्रो छैन है। एकदमै इजी छ फङ्सनल ग्रुप। फङ्सनल ग्रुपले के भन्छ, कुनै पनि के भन्छ अर्ग्यानिक कम्पाउन्डको केमिकल प्रोपर्टिज के हुन्छ जसले डिसाइड गर्छ, जसले डिटरमाइन गर्छ, त्यसलाई हामी के भनिदिन्छौँ? त्यसलाई हामी भन्छौँ फङ्सनल ग्रुप। क्लियर छ यहाँसम्म? ओके, सो यहाँसम्म क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो हाम्रो नेक्स्ट टपिक हो होमोलोगस सिरिज है। के हो हाम्रो नेक्स्ट टपिक? Homologous series. एकदमै इजी र यसको बेसमा त तपाईँले एसईमा क्वेसन सोध्छ। बागमती प्रदेशमा त I think last year पनि सोधेको छ यसको बेसमा क्वेसन। I think very सर्टमा सोधेको थियो है, भेरी सर्टको लास्ट नम्बरमा सोधेको थियो, 9 नम्बरमा सायद हो, सायद एकचोटि चेक गर्नु होला। तर भेरी सर्ट यो सोधेको छ है, कि त 2080मा कि 2081मा सोधेको छ यसको बेसमा क्वेसन। यसको डेफिनेसनले के भन्छ? A series of organic compound having same functional group and two successive member. Two successive member के हो यो नोट? टु सक्सेसिभ मेम्बर, यहाँनिर के भन्छ अलिकति यो यमको ठाउँमा आर हुनुपर्ने है, मेम्बरको स्पेलिङ मिस्टेक भइसकेको छ। सो के छ? A series of organic compound having same functional group and two successive member differing by CH2, differing by के? CH2 is called homologous series. अब यसलाई तपाईँ पहिला कपी गर्नुहोस्, फटाफट यसलाई तपाईँ पहिला कपी गर्नुहोस्। I hope तपाईँ कपी गरिसक्नुभयो। सो अब हेर्नुहोस् यसमा है, अब के छ CH2 को डिफरेन्समा है, CH2 को जस्तै तपाईँ अब हेर्नु मिथेन, मिथेनको मोलिकुलर, मिथेनको फर्मुला, मिथेनको के हो? CH4 हो हाम्रो है, CH4।
इथेनको भन्नुहोस् त के हो? इथेनको के हो? C2H6 छ। प्रोपेनको के हो? C2, sorry, C3H8 हो हाम्रो, होइन? त्यसपछि ब्युटेनको के हो? C4H10 हो। सो अब हेर्नु त, यसमा के छ? CH4, होइन? CH4 र C2H6। अब यसमा कतिको डिफरेन्स छ? एउटा सी यसमा बढी छ र यहाँनिर H4 छ, H6 छ भन्नाले दुईटा एच यसमा बढी छ। सो कतिको डिफरेन्स छ? CH2 को डिफरेन्स छ। त्यस्तै यहाँनिर यसको र यसकोमा हेर्नु, यहाँनिर C2 छ, यहाँनिर C3 छ भन्नाले एउटा सी बढी छ। त्यो यहाँनिर H6 छ, H8 छ भन्नाले दुईटा एच बढी छ। सो यसमा पनि CH2 को डिफरेन्स छ। यो र फर्स्ट र सेकेन्डमा पनि सेकेन्ड के भन्छ, CH2 को डिफरेन्स, यसको र यसमा पनि CH2 को डिफरेन्स। अब यसको र यसकोमा हेरौँ, यसमा के छ? C3 छ, यहाँ C4 छ, एउटा सी को डिफरेन्स। H8 छ, H10 छ, सो एच दुईटाको डिफरेन्स छ। सो यो सबै के हो? यो सबै मेम्बरमा के छ? यो CH2 को डिफरेन्समा छ। So these all are in homologous series। के हो यिनीहरू? होमोलोगस सिरिज हो। सो होमोलोगस सिरिज भनेको हाम्रो के हो? CH2 को डिफरेन्समा हुन्छ। इक्जाम्पलको लागि सपोज अब म यहाँ सबैमा लेखेँ है, यहाँ म लेखेँ CH4 C2H6 C, suppose म लेखिदिएँ C3H10। अब हेर्नुहोस् यहाँनिर, अब म लेखिदिएँ C3 CH4 C2H6। यसको डिफरेन्स हेर्नु त, सी यहाँनिर एउटा छ, यहाँ दुईटा छ, सो एउटा डिफरेन्स। H4 H6 दुईटा हाइड्रोजनको। अब यसमा हेर्नु, यसको र यसकोमा सी दुईटा, सी तिनवटा, होइन? सी एउटा डिफरेन्स छ, तर एच छवटा र एच 10वटा। सो कतिको डिफरेन्स छ? चारको डिफरेन्स छ। भन्नाले यो होमोलोगस सिरिज छैन। सो होमोलोगस सिरिज भनेको हाम्रो के हुन्छ? CH2 को डिफरेन्स हुनुपर्छ है। तर इक्जाममा जुन हाम्रो I think last इयरको इक्जाममा सोधेको थियो, त्यो सोधेको थियो तपाईँलाई कन्डेन्स फर्मुला दिएर है। त्यो कसरी सोधेको थियो? कन्डेन्स फर्मुला दिएर। सो प्र्याक्टिसको टाइममा त्यो पनि भइहाल्छ, केही थिएन। कन्डेन्स फर्मुलामा पनि तपाईँ हेर्नुहुन्छ भने CH2 को डिफरेन्समा सबै अगाडि बढ्छ। Methane, ethane, propane, butane, pentane सबै त्यस्तै भन्छ है। क्लियर छ यहाँसम्म? सो फङ्सनल ग्रुप पनि तपाईँको क्लियर भइसक्यो। I hope तपाईँ एकदमै राम्ररी यो फङ्सनल ग्रुपलाई बुझ्नुभयो, एकदमै राम्ररी। क्लियर छ यहाँसम्म? क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। हाम्रो नेक्स्ट टपिक हामी पढ्छौँ सम इम्पोर्टेन्ट हाइड्रोकार्बन। केही इम्पोर्टेन्ट हाइड्रोकार्बनको बारेमा हामी पढ्छौँ। किन? किनकि यसको बेसमा तपाईँलाई इक्जाममा क्वेसन सोधिरहेको हुन्छ कि कुन हाइड्रोकार्बन कहाँ युज हुन्छ, त्यसको इन्डस्ट्रीमा युज के हो, अर एल्स त्यसको के भन्छ प्रोपर्टिज के हो, यो सबै कुराहरू सोधिरहेको हुन्छ। सो सबभन्दा पहिला हामी हेर्छौँ मिथेनको बारेमा है। सो मिथेनको एउटा एकदमै राम्ररी तपाईँ याद राख्नुहोला। पहिला मिथेनको मलिकुलर स्ट्रक्चर फर्मुला बनाऊँ है। मिथेनको सबभन्दा पहिला हामी कन्डेन्स फर्मुला र then after structure formula गरौँ। सो त I hope म तपाईँलाई सिकाइसकेको छु होइन, मिथेनको कसरी निकाल्ने, फेरि एकचोटि सिकाइदिरहेको छु है। मिथेनको कसरी निकाल्ने मलिकुलर फर्मुला त्यो एकचोटि म फेरि सिकाइदिरहेको छु। सो यहाँनिर के छ, यस्तै थियो नि, METHANE, मिथेनको स्पेलिङ राइट छ है, मलाई नि आउँछ, हेर्नुभयो। सो मिथेन, अब म के सिकाएको थिएँ कि लास्टको तिनवटा सबभन्दा पहिला हेर्ने, लास्टको तिनवटा। सो लास्टको तिनवटा के छ? एएनई छ, एएनई छ। सो यो के भइदियो हाम्रो? यो अल्केन हो होइन, यो के हो? अल्केन हो। सो अल्केनको जेनरल फर्मुला के? अल्केनको जेनरल फर्मुला के छ? एकदमै इजी छ, CnH2n + 2 होइन। अल्किनको जेनरल फर्मुला के? CnH2n। अल्काइनको जेनरल फर्मुला के? CnH2n - 2। एकदमै इजी छ। सो अल्केन, सो हामीले फर्मुला के कुन लगाउनु छ? यो CnH2n + 2। अब मिथ, मिथ कति नम्बरमा आउँछ? म तपाईँलाई सिकाएको थिएँ नि, मिथ, मिथ, इथ होइन, प्रोप, ब्युट, पेन्ट, यस्तै सिकाएको थिएँ नि। सो मिथ भनेको एक, इथ भनेको दुई, प्रोप भनेको तिन, ब्युट भनेको चार, पेन्ट भनेको पाँच, यही सिकाएको नि। सो यसमा के छ? मिथ छ भन्नाले मेरो जुन यन छ त्यो मेरो कति छ? वान छ। यन मेरो कति भयो? वान भयो। सो सी यनको ठाउँमा वान राख्छु, एच भनेको मेरो अनि टु एन भनेको 2 into 1 plus 2 भने सी वानको छोडिदिनु यहाँनिर, एच टू प्लस टू कति? Four. So CH4, यसको मलिकुलर फर्मुला के हो? CH4। Clear छ? इन the same way यसको स्ट्रक्चर फर्मुला के हुन्छ? सो यसको स्ट्रक्चर फर्मुला हेरौँ CH4 को, एकदमै इजी। सी राख्ने, चारवटा हाइड्रोजन लिन दिन्छ होइन, सी एक दुई तिन चार, यही यसको के भइसक्यो? स्ट्रक्चर फर्मुला भइसक्यो मिथेनको। छ केही गाह्रो? एकदमै इजी कुरा छ यो। सो अब हेरौँ मिथेनको अर्को एउटा एकदमै इक्जाममा इम्पोर्टेन्ट क्वेसन सोध्छ के कि It is also called marsh gas है, याद राख्नु होला। It is also called a marsh gas. यसलाई हामी के भन्छौँ? मार्स ग्यास पनि भन्छौँ। यसलाई मार्स ग्यास पनि भन्छौँ। यसलाई तपाईँ नोट डाउन गर्नु होला है। मार्स ग्यास भनिन्छ। मिथेनलाई समटाइम सोधिन्छ कि मिथेनलाई मार्स ग्यास किन भनिन्छ, अरू मिथेनलाई अरू के हामी भन्न सक्छौँ र त्यसलाई किन भन्छौँ हामी, त्यो सोधिरहेको हुन्छ। सो के भन्छ? Methane is called the marsh gas because it is formed by the decomposition of organic matter under water in marshy area है, इन मार्सी एरिया। अब यो मार्सी एरिया भनेको के हो थाहा छ? त्यो पानीको वरिपरि अलिअलि अलिअलि के भन्छ, पानी भएको ठाउँ हुन्छ नि, अलि हिलो टाइपको होइन, पानी र हिलो दुइटै भएको, त्यसैले हामी के भन्छौँ? मार्सी ल्यान्ड भन्छौँ है। त्यसलाई मार्सी एरिया हामी भन्छौँ। सो यो के हुन्छ? यसलाई मार्स ग्यास किन भनिन्छ? Because it is formed by the decomposition of organic matter under water. के हुन्छ? पानीभित्र यो के हुन्छ? डिकम्पोज हुन्छ नियर के? मार्सी एरिया। त्यही भएर हामी के भन्छौँ यसलाई? मार्स ग्यास भन्छौँ। मिथेनलाई हामी के भन्छौँ? मार्स ग्यास भन्छौँ। क्लियर छ? तपाईँले के भन्छ, स्ट्रक्चर फर्मुला, मलिकुलर फर्मुला यो सबै लेख्न म भनिदिएँ यसको। ओके, सो नेक्स्ट अब हामी हेर्छौँ, हाम्रो नेक्स्ट हो अब युजेस अफ मिथेन। मिथेनको युज के हो? के छ? It is used as looking भन्छ, कुकिङ। यो के हो? कुकिङ। नोट बनाउँदा पनि यो लुकिङ भन्छ। It is used as cooking fuel in form of LPG है। यो हाम्रो कहाँ काम हुन्छ? कुकिङमा। यो हाम्रो मिथेन कहाँ काम लाग्छ? कुकिङमा काम लाग्छ। याद राख्नु होला कहाँ? It is used as a cooking in the form of LPG. Clear छ? सेकेन्ड यसको uses, it is used in the manufacture of methyl alcohol. फेरि यहाँ अलिअलि स्पेलिङ मिस्टेक छ तपाईँहरू, ALCOHOL। It is used in the manufacture of, sorry अलिकति म भने अगाडि नै भनिसकेको छु, अलिकति बिरामी छ, सो if energy कम आयो भने पनि तपाईँहरू काम चलाउनु होला आजको लागि, यो केही सम 2-3 डेजको लागि। Then after if I will be fine, एकदमै राम्ररी सबै कुरा हुन्छ है। सो के छ? It is used in the manufacture of methyl alcohol, chloroform. अब क्लोरोफर्म तपाईँहरूलाई एकदमै राम्रो थाहा छ होइन, एन्ड फर्मल्डिहाइड। यो सबै याद राख्नु होला है। क्लोरोफर्म, फर्मल्डिहाइड यो सबैमा तपाईँले सोधिदिन्छ कुन हाइड्रोकार्बन, एमसिक्यूमा कस्तो क्वेसन सोध्छ। एमसिक्यूमा तपाईँले समटाइम सोधिदिन्छ which hydrocarbon is used in formaldehyde, preparation of formaldehyde, अरू तपाईँले क्लोरोफर्म भनिदिन्छ। सो त्यति बेला तपाईँ के याद राख्नुहुन्छ? मिथेन। क्लियर छ यहाँसम्म? I hope तपाईँलाई यहाँसम्म केही डाउट छैन। सो अर्को अब हेरौँ हाम्रो नेक्स्ट के हो। नेक्स्ट हो हाम्रो इथेन है। अब यो इथेन, सो इथेनको हामी हेर्छौँ, इथेनको मलिकुलर फर्मुला के? इथेनको, सो यसको पनि सेम निकाल्छौँ। लास्टमा के छ? एएनई छ, अल्केन छ, फर्मुला के? CnH2n+2। इथ छ, इथ भनेको के? 2 हो। सो C2H2 into 2 plus 2 भनेको C2H6। यो हाम्रो के भइदियो? यो हाम्रो मलिकुलर फर्मुला भयो हैन। अब यो पछि स्ट्रक्चर फर्मुला बनाउँदा के छ? C2 छ हैन। सो दुईटा C लिने, H6 छ हैन। अब ध्यान दिने है, यो कार्बनसँग कति छ? तिनटा छ। एकदमै राम्रो रे। किन यहाँ किन तिनटा छ, चारटा किन छैन? त्यो तपाईँ फर्स्ट लेक्चर हेर्नुहुन्न भने यो लेक्चर तपाईँलाई धेरै गाह्रो लाग्न थाल्छ, म के पढाएँ के पढाएँ हुन्छ। त्यही भएर फर्स्ट लेक्चर एकदमै राम्ररी हेरेर आउनुहोस् अनि मजाले तपाईँ बुझ्न सक्नुहुन्छ यसलाई। सो यो हाम्रो के भयो? यो हाम्रो भइसक्यो इथेन। यो हाम्रो के हो? स्ट्रक्चर फर्मुला भयो इथेनको। क्लियर छ? नेक्स्ट हेरौँ। नेक्स्ट हाम्रो के छ अब? Uses of ethane. अब युज, इथेनको युज कहाँ हो? सो तपाईँ के हेर्नु होला, इथेन पनि तपाईँलाई के भन्छ, कुकिङमा, यो पनि कुकिङमा युज हुन्छ है। एकचोटि म चेक गरिदिन्छु है। यो पनि तपाईँलाई के हुन्छ? यो कुकिङमा युज हुन्छ। इथेन पनि तपाईँलाई के भइरहेको हुन्छ? यो कुकिङमा, यो पनि तपाईँलाई कुकिङमा युज हुन्छ। सो तपाईँ यसलाई मेन्सन गरिदिनु, it is use as a cooking fuel है। It is use as a cooking fuel भनेर तपाईँ मेन्सन गरिदिनु। It is used as a cooking fuel भनेर तपाईँलाई मजाले मेन्सन गरिदिन सक्नुहुन्छ, केही गाह्रो छैन। नेक्स्ट हेरौँ हाम्रो नेक्स्ट टपिक के हो? सो नेक्स्ट टपिक हो हाम्रो प्रोपेन। सो प्रोपेनको मलिकुलर फर्मुला र स्ट्रक्चर फर्मुला फेरि हेरौँ। सो प्रोपेन PROPANE हैन, प्रोपेनको हैन, PROPANE propane. So ANE छ के? CnH2n plus 2 लाग्छ। प्रोप भनेको के? 3 हुन्छ। So n is equal to 3। So C3H2 into 3 plus 2 भन्नाले C3H कति?
2 3 6 र प्लस 2 8। सो C3H8 हाम्रो के भयो? Molecular formula. Structure formula बनाउँदा हामी के गर्छौँ? तिनवटा हामी कार्बन लिन्छौँ। तपाईँलाई किन म फटाफट यसमा गरिरहेको छु? किनकि लेक्चर 1 मा यो कम्प्लिट भइसकेको छ। त्यही भएर तपाईँ इफ हेर्नु भएको छैन, बुझ्नु भइरहेको छैन भने लेक्चर 1 पहिला गएर हेरेर आउनु। त्यहाँनिर तपाईँ यहाँ यो सबै कुरा म सिकाइसकेको छु, त्यहाँनिर केही त्यसमा गाह्रो छैन। क्लियर छ? सो सी सी अनि एच एट मजाले हामी यहाँनिर म यो कसरी गरिरहेको छु यति फास्ट फास्ट, तपाईँहरू फर्स्ट लेक्चर हेर्नुभएछ भने तपाईँलाई एकदमै राम्ररी यो पनि गर्न आउँछ। सो यो हाम्रो के भइदियो? यो हाम्रो भइदियो के? स्ट्रक्चर फर्मुला हैन प्रोपेनको। सो प्रोपेनको एउटा युजेस हेरौँ के छ। It is used as fuel in a close bottle such as lighter. जुन लाइटर युज गर्नुहुन्छ नि, के पर्पसको लागि गर्नुहुन्छ त्यो तपाईँलाई थाहा होला, बट जुन लाइटर युज गर्नुहुन्छ ग्यास लाइटर, त्यसमा के युज हुन्छ? त्यसमा युज हुन्छ हाम्रो प्रोपेन। के युज हुन्छ त्यसमा? प्रोपेन, ग्यास लाइटरमा। जुन तपाईँहरू यस नर्मली जुन पसलमा गएर तपाईँहरू चुरोटको पसलहरूमा हेर्नुहुन्छ नि, सो त्यही हो है। त्यसमा के हुन्छ त्यो हाम्रो के हुन्छ त्यो घरको लाइटर होइन, त्यो जुन म भने चुरोट र त्यो चियाहरू खाने ठाउँमा जुन हुन्छ नि लाइटर, सो त्यो लाइटरमा के हुन्छ हाम्रो प्रोपेन हुन्छ। सो अब नेक्स्ट टपिक हो अब एल्कोहल है। अब यो एल्कोहल के हो तपाईँहरूलाई एकदमै राम्ररी थाहा होला एल्कोहल के हो। सो सबभन्दा पहिला डेफिनेसन नोट डाउन गर्नुहोस्। डेफिनेसनले के भन्छ हाम्रो? Alcohol are the organic compound which contain hydroxyl group as the functional group है। अब यो फङ्सनल ग्रुप भनेको के हो? भर्खरै सिकाए, जसले के गरिदिन्छ कुनै पनि कम्पाउन्डको, अर्ग्यानिक कम्पाउन्डको केमिकल प्रोपर्टिज डिसाइड गर्छ, त्यसलाई हामी के भन्छौँ? फङ्सनल ग्रुप भन्छौँ। सो एल्कोहलको के हो डेफिनेसन तपाईँ सबभन्दा पहिला नोट डाउन गर्नुहोस् एल्कोहलको बारेमा एकदमै राम्ररी। सो के छ? Alcohol are the organic compound which contain hydroxyl group as the main group. Hydroxyl group भनेको के हो? OH ग्रुप। के हो यो? OH group. So OH group जुन पनि कम्पाउन्डमा OH ग्रुप छ भने तपाईँ त्यसलाई के भन्न सक्नुहुन्छ? त्यो हाम्रो एल्कोहल हो है। त्यो के हो? हाम्रो एल्कोहल हो। जस्तै इक्जाम्पलको लागि यहाँनिर आउनुहोस्। सपोज म फर्स्टमै तपाईँले फङ्सनल ग्रुप होइन, त्यहाँनिर अल्काइल ग्रुपमा म तपाईँले सिकाएको थिएँ, यहाँनिर एकचोटि म आउँछु। अब हेर्नुहोस् यहाँनिर के छ, यो CH3 यहाँनिर भइसकेको छ होइन। सो CH3 छ यहाँनिर होइन, CH3 छ। सो यो के छ हाम्रो मिथाइल ग्रुप हामी यसलाई भन्यौँ। सपोज यसमा म OH एड गरिदिएँ भने यो थाहा छ के भन्छ? यो हाम्रो भइदियो मिथेनल। के हो यो? मिथेनल भइसक्यो। यो अब एल्कोहल भइसक्यो, METHANOL। So जहाँ जहाँ तपाईँ हेर्नु होला OH ग्रुप छ त्यो सबै के हो हाम्रो एल्कोहल हो। जहाँ जहाँ OH हेर्नु होला त्यो सबै के हो हाम्रो एल्कोहल हो। अर्को एक सपोज यहाँनिर यो C2H5 छैन, C2H5 छ यहाँनिर। सो सपोज म C2H5 मा म एउटा OH एड गरिदिएँ भने यो के भइसक्यो? यो हाम्रो भइदियो के भइदियो? यो हाम्रो इथेनल भइदियो। यो के भइदियो? इथेनल। जहाँ जहाँ OH ग्रुप छ त्यो सबैले हामी के भनिदिन्छौँ? एल्कोहललाई हामी अलले, OL ले हामी रिप्रेजेन्ट गर्छौँ। OL, हाइड्रोक्सीलाई OL, यो लास्टकोलाई जुन हामी युज गर्छौँ नि, यो कहाँ गयो यो? By removing one hydrogen, sorry है, त्यहाँ OL मा हामी त्यहाँनिर एल्कोहलमा हेर्छौँ। सो एल्कोहलमा यहाँनिर हेर्नु, जुन YL हाम्रो लास्टमा हुन्छ नि इथेनल, त्यही हाम्रो के हो यो के भन्छ एल्कोहलको नामहरू हामी हेर्छौँ। एकदमै तपाईँ राम्ररी बुझिसक्नु। एल्कोहल भनेको के? जसमा हामी OH ग्रुप हुन्छ, जस्तै इथेनल भयो, तपाईँलाई मिथेनल भयो। सो सबै के थियो? अब जुन अल्काइल ग्रुपमा म तपाईँले देखाइदिएँ त्यहाँनिर गरेर, जहाँनिर म OH एड गरिदिन्छु त्यो हाम्रो के भइदियो? एल्कोहल भइदियो। क्लियर छ? जहाँ जहाँ म OH एड गर्छु त्यो सबै के हो? जुन कम्पाउन्डमा पनि तपाईँ OH ग्रुप हेर्नु होला, OH है, यस्तो OH लेखेको त्यो बुझ्नु होला त्यो के हो? एल्कोहल हो। अरू क्लियर? अब एल्कोहलको टाइप्सहरू छ है। एल्कोहलको के छ? टाइप्सहरू छ। सो एल्कोहल भनेको हाम्रो तीन टाइपको हुन्छ। एउटा हुन्छ मोनोहाइड्रिक है, एउटा हुन्छ मोनोहाइड्रिक, एउटा हुन्छ डाइहाइड्रिक, एउटा हुन्छ डाइहाइड्रिक र अर्को हुन्छ ट्राइहाइड्रिक। अर्को के हुन्छ? ट्राइहाइड्रिक। बुझ्नुभयो? सो मोनोहाइड्रिक भनेको जसमा एउटा मात्र OH ग्रुप छ है। मोनोहाइड्रिक भनेको हाम्रो के हुन्छ? जसमा हाम्रो के हुन्छ? मात्र एउटा OH ग्रुप हुन्छ। क्लियर छ? In the same way dihydric भनेको के हुन्छ? जसमा के हुन्छ हाम्रो दुईटा OH ग्रुप हुन्छ। जसमा के हुन्छ हाम्रो दुईटा OH ग्रुप हुन्छ। दुईटा OH जुन पनि कम्पाउन्डमा तपाईँ हेर्नु होला त्यो के हो हाम्रो डाइहाइड्रिक हो। र ट्राइहाइड्रिक भनेको जसमा के हुन्छ तीनटा OH हुन्छ। जसमा के हुन्छ तीनटा OH छ भने त्यो के हो हाम्रो? त्यो हाम्रो ट्राइहाइड्रिक हो। नोट डाउन गर्नुहोस्। मोनोहाइड्रिक भनेको एउटा OH, डाइहाइड्रिक भनेको दुईटा OH र ट्राइहाइड्रिक भनेको हाम्रो के हुन्छ तीनटा OH। क्लियर छ?
सो अर्को एउटा के हेर्नुहोस्, जुन डाइहाइड्रिक छ यसैलाई हामी के भन्छौँ? ग्लाइकोल भन्छौँ। यो डाइहाइड्रिकलाई हामी के भनिदिन्छौँ? ग्लाइकोल पनि भन्छौँ। र ट्राइहाइड्रिकलाई हामी के भन्छौँ? ग्लिसरिन पनि भन्छौँ। के? ग्लिसरिन पनि भन्छौँ। क्लियर छ? नोट डाउन गर्दै जानुहोस्। डाइहाइड्रिकलाई हामी ग्लाइकोल पनि भन्छौँ, ट्राइहाइड्रिकलाई हामी के भन्छौँ? ग्लिसरिन पनि भन्छौँ। क्लियर छ यहाँसम्म? ओके, सो अब यो ग्लिसरिन र यसकै नाम ग्लिसरोल हो, यसलाई ग्लिसरोल पनि हामी भन्छौँ, glycerol or glycerin. So alcohol तीन टाइपको हुन्छ, मोनोहाइड्रिक, डाइहाइड्रिक, ट्राइहाइड्रिक। मोनोहाइड्रिक भनेको जसमा एउटा OH छ, डाइहाइड्रिक भनेको जसमा दुईटा OH छ, ट्राइहाइड्रिक भनेको जसमा तीनटा OH छ। म के भन्छ, डाइहाइड्रिकलाई हामी ग्लाइकोल पनि भन्छौँ र ट्राइहाइड्रिकलाई हामी ग्लिसरिन अर ग्लिसरोल पनि भन्छौँ। क्लियर छ यहाँसम्म? I hope तपाईँ एकदमै एल्कोहल भनेको बुझिसक्नुभयो। एल्कोहल भनेको जसमा हामी OH ग्रुप प्रेजेन्ट हुन्छ है, OH as functional group present हुन्छ। एल्कोहल तीन टाइपको हुन्छ, कतिचोटि यहाँ भनिसकेँ है, दुईचोटिमा। अब यसपछि तपाईँ आफै नोट डाउन गर्नुहोस्, आफै पढ्नुहोस्। यसबाट बढी क्वेसन सोध्ने भनेको यसको युजेसहरू है के, युजेसहरू, केही एल्कोहलको युजेसहरू त्यो तपाईँलाई थाहा हुनुपर्छ। जस्तै केही एल्कोहलकोमा युजेसहरू म तपाईँलाई यहाँनिर भनिदिन्छु के छ है। सो एउटा मिथाइल एल्कोहल छ है, देख्नुहोस् है, मिथाइल एल्कोहलको uses, it is use in spirit lamp है, याद राख्नु होला, सधैँ सोध्छ, समटाइम एमसिक्यूमा पनि सोधिन्छ स्पिरिट ल्याम्पमा के युज, कुन के युज हुन्छ। So that is use methyl alcohol के हुन्छ यसमा युज हुन्छ। अर यसलाई यसको आइयुपिएसी नेम हो मिथेनल, के हो? मिथेनोल। यसको आइयुपिएसी नेम के हो हाम्रो? मिथेनल हो। मिथाइल एल्कोहलको आइयुपिएसी नेम हाम्रो के हुन्छ? मिथेनल हुन्छ। क्लियर छ? ओके, सो अब यो आइयुपिएसी के हो? आइयुपिएसी भनेको इन्टरनेसनल, नोट डाउन गर्नुहोस् है, International Union of Pure and Applied Chemistry, Pure and Applied Chemistry. Clear छ? सो यो मिथाइल एल्कोहलको आइयुपिएसी नेम के हो? मिथेनल हो। यो कहाँ स्पिरिट ल्याम्पमा युज हुन्छ। अर्को it is use to make methyl chloride र फर्मल डिहाइड है, फर्मल डिहाइड। नोट डाउन गरिदिनुहोस्, क्लियर छ? यसलाई के गर्नुहोस्, नोट डाउन गरिदिनुहोस् मजाले। ओके, I hope तपाईँ नोट डाउन गरिसक्नुभयो। सो अब नेक्स्ट हाम्रो के हो? नेक्स्ट हाम्रो हो अब इथाइल एल्कोहल है। नेक्स्ट हाम्रो के हो? Ethyl alcohol. So ethyl एल्कोहलको आइयुपिएसी name के हो? आइयुपिएसी नेम यसको, आइयुपिएसी नेम यसको के हुन्छ अब? Ethyl alcohol, ethyl. So यसको के हो? इथेनल हैन, के हो यो? इथेनल। मिथाइलको के? मिथेनल। सो इथाइल एल्कोहलको के हो? Ethanol. So it is used in drinking beverage भन्नाले हामी जुन जो रक्सी, हामी नभनौँ, जो जो रक्सी खानुहुन्छ त्यो सबै त्यसमा के हुन्छ हाम्रो? इथाइल एल्कोहल युज भएको हुन्छ। जुन खाने रक्सी हुन्छ त्यसमा के हुन्छ हाम्रो? इथाइल एल्कोहल युज भएको हुन्छ। Sorry, it is use in thermometer as a thermometric liquid. अब थर्मोमेट्रिक लिक्विड भनेको के हो? हिटमा पढ्नु भएछ, कुन कुन थर्मोमेट्रिक लिक्विड छ? कुन कुन छ? मर्करी र एल्कोहल। सो त्यहाँनिर जुन एल्कोहल युज हुन्छ त्यो कुन युज हुन्छ हाम्रो? इथेनल अर इथाइल एल्कोहल हामी त्यहाँनिर युज गर्छौँ। क्लियर छ यहाँसम्म? यहाँसम्म अब यो दुईटाको बारेमा तपाईँ याद राख्नुहोला, मिथेनल र इथेनलको बारेमा। जस्तै कि मिथेनल भनेको मिथाइल एल्कोहल, इथेनल भनेको इथाइल एल्कोहल। I hope तपाईँ यहाँसम्म एकदमै क्लियर हुनुहुन्छ। सो अब हामी आफ्नो नेक्स्ट टपिक हेर्छौँ। सो अब नेक्स्ट टपिक is, हाम्रो नेक्स्ट टपिक हो अब ग्लाइकोलको बारेमा अब हामी हेर्छौँ है। ग्लाइकोल म तपाईँलाई भनिदिएँ यो के हो, यो डाइहाइड्रिक एल्कोहलमा आउँछ। सो सबभन्दा पहिला यसको आइयुपिएसी नेम, सम टाइम होइन धेरै टाइम म्याक्सिमम भेरी सर्टमा सोधिरहेको हुन्छ IUPAC name. So IUPAC name ग्लाइकोलको के हो? That is the ethane 1,2 diol है, इथेन 1,2 डायल। अब यो ग्लाइकोल कसरी बन्छ? सो ग्लाइकोललाई हामी बनाउनलाई के गर्छौँ? इथेन है, इथेन जुन हुन्छ इथेनको हामी स्ट्रक्चरल फर्मुला हेऱ्यौँ भने कस्तो छ? इथेन भनेको हाम्रो के हो? C2H6 छ हैन, C2H6 छ भन्नाले C यस्तो हामी गरेर अनि हामी के गरिदिन्छौँ यहाँनिर H H H H H अनि H हैन, यस्तो हाम्रो यो के भइदियो, यो हाम्रो के हो? इथेन हो। सो अब यसमा के गरिदिन्छौँ हामी, यसमा OH दुईटा, यो जुन हाइड्रोजन छ यो दुईटा हाइड्रोजनलाई एउटा हाइड्रोजन यहाँबाट हटाए, एउटा हाइड्रोजन यहाँबाट हटाए, अनि म के गरिदिएँ OH एड गरिदिएँ, OH एड गरिदियो भने यो हाम्रो के भइदियो? यो हाम्रो भइदियो ग्लाइकोल। के भइदियो? ग्लाइकोल। सो ग्लाइकोल भनेको तपाईँ बुझिसक्नुभयो, दुईटा हाइड्रोजनलाई के गर्ने, इथेनबाट हामी हटाएर OH एड गरिदियो भने त्यो हाम्रो के भन्छ? ग्लाइकोल भन्छ। यसको आइयुपिएसी नेम के हो? इथेन। कतिवटा हटायो? आइयुपिएसी नेम पनि हेर्नु, एकदमै सिकिहाल्नु छ। इथेन हटायो कतिवटा? दुईटा, 1 2, र के हो यो? डायल हो है, डाइहाइड्रिक हो, त्यही भएर यो डायल। सो एकदमै याद राख्नु होला, यसको आइयुपिएसी नेम के हो? इथेनको, सरी यो ग्लाइकोलको इथेन 1 2 1 2 डायल भनेर तपाईँ याद राख्नु होला। एकदमै इजी छ यहाँनिर, क्लियर छ? इन the same way अर्को हाम्रो हेर्छौँ, ग्लिसरलको हेर्छौँ, ग्लिसरल अर ग्लिसरिन। सो ग्लिसरिनमा के हुन्छ? तिनवटा OH हटाउनु पर्छ। सो तिनवटा भनेको हाम्रो के हो? ग्लिसरल जस्तै म प्रोपेन है, प्रोपेनको मोलिकुलर फर्मुला के हुन्छ हाम्रो? C3 है, C3 कति? C3H8 हुन्छ मलाई जहाँसम्म लाग्छ हैन। प्रोपेन भनेको कति हुन्छ? छैन, C3H6 हैन, C3H6 भन्नाले 3 यता अनि 3 इन्टु 2, 3 इन्टु 2 भनेको 6, 6 प्लस 2 होइन, 8 नै हुन्छ है, 8 नै हुन्छ। C3H8 भनेको हाम्रो प्रोपेन हो। एकचोटि CnH2n plus 2 भनेको C3H2 into 3 plus 2 भनेको C3H8 भनेको यो हाम्रो के हो? यो हो हाम्रो प्रोपेन हो। क्लियर छ? यो हाम्रो के हो? प्रोपेन हो। एकचोटि है, ओके। सो यो हाम्रो के भइदियो? यो हाम्रो प्रोपेन छ। यहाँसम्म क्लियर छ? C3H8 भनेको हाम्रो प्रोपेन छ। अब प्रोपेनबाट म के गरिदिन्छु, यसको स्ट्रक्चर फर्मुला बनाउँदा 1 2 3 हैन, यस्तो यो सो यो हाम्रो के भइदियो? स्ट्रक्चर फर्मुला भयो प्रोपेन। सो अब प्रोपेनबाट म तिनवटा हाइड्रोजन हटाएर, प्रोपेनबाट म कतिवटा, तिनवटा हाइड्रोजन हटाएर तिनवटा OH लाई एड गरिदिन्छु भने यो हाम्रो के भइदिन्छ? यो हाम्रो भइदिन्छ ग्लिसरोल अर ग्लिसरिन। क्लियर छ? प्रोपेनबाट म तिनवटा हाइड्रोजन हटाएर तिनवटा OH एड गरिदिन्छु भने त्यो हाम्रो के भन्छ? ग्लिसरोल अर ग्लिसरिन बन्छ त्यो हाम्रो। क्लियर छ यहाँसम्म? अब तपाईँलाई इक्जाममा यसको आइयुपिएसी नेम के हो? प्रोपेन 1 2 3, कतिवटा हटाएछौँ? तिनवटा, र यो के हो? ट्रायल। सो यसको पनि याद राख्नु होला, के हो यो हाम्रो आइयुपिएसी नेम प्रोपेनको, सरी यो ग्लिसरोलको प्रोपेन 1 2 3 ट्रायल। अब तपाईँको इक्जाममा एउटा क्वेसन सोध्छ है, समटाइम सोधिरहेको हुन्छ, सपोज कोहीलाई ड्राई स्किन भयो भने त्यसलाई तपाईँ के युज गर्न सजेस्ट गर्नुहुन्छ? सो त्यसलाई हामी भन्छौँ ग्लिसरोल अर ग्लिसरिन युज गर्नलाई, किनकि ग्लिसरिन हाम्रो कहाँ युज हुन्छ? In the manufacture of the cosmetic item plus skin related जति पनि आइटम हुन्छ त्यो सबमा हाम्रो के हुन्छ? ग्लिसरोल युज हुन्छ। क्लियर छ? एकदमै इजी छ यहाँसम्म। सो आजको यो जुन हाइड्रोकार्बन छ हाम्रो 10 क्लासमा पढ्नुपर्ने त्यो यति मात्रै हो। अब योभन्दा बढी हाम्रो हाइड्रोकार्बन यहाँनिर क्लास 10 मा छैन अहिलेको लागि। हुनलाई धेरै सिलेबस छ, बट यति तपाईँ पढ्नुहुन्छ, प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँको इक्जाममा जति पनि क्वेसन आउँछ त्यसलाई तपाईँ मजाले ट्याकल गर्न सक्नुहुन्छ। सो म फर लेक्चर 1 को म भिडियो तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। लेक्चर 2 यो भइसक्यो, हाम्रो हाइड्रोकार्बन सकिसक्यो। केही प्रब्लम छ भने म्यासेज गर्नुहोस्, कमेन्ट डाउन गर्नुहोस्। अनि भेरी सर्टली म क्लास 10 को एसी भनेर एउटा केही स्पेसल क्लासमा साइन्सको लागि म रन गर्छु अनलाइनमा, तपाईँलाई टेन्सन लिनु पर्दैन तपाईँको ए प्लसको लागि। क्लियर छ? त्यसपछि जो जो बाहिर बाहिरबाट, हाम्रो बाहिर बाहिरबाट हुनुहुन्छ, I am in Kathmandu, after your SEE bridge कोर्सको लागि आउनु होला भने we will meet, no need to worry. तपाईँहरू मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने sure we will meet. Okay, so thank you for today.